दर्शक नमस्ते, म प्रस्तोता दङ्गाली तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम साहित्यिक नमन टक्राउँदै म आज पनि फेरि उपस्थित भइसकेको छु। अोम् प्रकाश देवकोटा हुनुहुन्छ सल्यानबाट, उहाँका केही रचनाहरू लिएर गजल छन् सायद, उहाँका गजलहरू वाचन गर्नेछु। हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गरिदिनु होला। यही सानो अनुरोध बिन्तीका साथै म उहाँका गजलतिर लाग्छु। उडी जाने फुलको सुवास रोकिन्छ, उडी जाने फुलको सुवास रोकिन्छ, तिमी हुँदा हावाहुरी बतास रोकिन्छ। उडी जाने फुलको सुवास रोकिन्छ, तिमी हुँदा हावाहुरी बतास रोकिन्छ, तिमी हुँदा हावाहुरी बतास रोकिन्छ, आगो लागेको रोकिन्छ तिम्रो आगमनले, आगो लागेको रोकिन्छ तिम्रो आगमनले, त्यसपछि जिन्दगीको विनाश रोकिन्छ, उडी जाने फुलको सुवास रोकिन्छ। मायाको प्रभावले मूर्ख विद्वान हुन्छ, मायाको प्रभावले मूर्ख विद्वान हुन्छ, कुकर्म गर्नबाट यो बदमास रोकिन्छ, उडी जाने फुलको सुवास रोकिन्छ। खुल्ला आकाश साघुरो जुन नभए, खुल्ला आकाश साघुरो जुन नभए, खुल्ला आकाश साघुरो जुन नभए, प्रिय तिमी नभए मेरो सास रोकिन्छ, उडी जाने फुलको सुवास रोकिन्छ। परदेशबाट छोरो आउने खबर सुन्दा, अन्तिम शेर। परदेशबाट छोरो आउने खबर सुन्दा, परदेशबाट छोरो आउने खबर सुन्दा, आमा तिम्रो खाइरहेको घाँस रोकिन्छ, आमा तिम्रो खाइरहेको घाँस रोकिन्छ, उडी जाने फुलको सुवास रोकिन्छ, तिमी हुँदा हावाहुरी बतास रोकिन्छ, तिमी हुँदा हावाहुरी बतास रोकिन्छ। धन्यवाद दिन चाहन्छु सुन्दर गजलको लागि। अोम् प्रकाश देवकोटा सल्यानबाट हुनुहुन्छ, उहाँको अर्को गजल। चिमोट्नुहोस् कि पात झरेको हुनुपर्छ, चिमोट्नुहोस् कि पात झरेको हुनुपर्छ, कि सुकेकै जिन्दगी मरेको हुनुपर्छ। चिमोट्नुहोस् कि पात झरेको हुनुपर्छ, कि सुकेको जिन्दगी मरेको हुनुपर्छ। औँसीको रातमा जुनको हत्या भयो, औँसीको रातमा जुनको हत्या भयो, कसरी भनौँ प्रेममा परेको हुनुपर्छ, चिमोट्नुहोस् कि पात झरेको हुनुपर्छ। मन परेको फुल अर्कैले टिपेर लगिलाँदा, मन परेको फुल अर्कैले टिपेर लगिदिँदा, मन परेको फुल अर्कैले टिपेर लगिदिँदा, लाग्छ बिहे हुने मेरो लगन सरेको हुनुपर्छ, लाग्छ बिहे हुने मेरो लगन सरेको हुनुपर्छ। चिमोट्नुहोस् कि पात झरेको हुनुपर्छ। मैले यो जन्ममा सजाय भोगिरहेको छु, मैले यो जन्ममा सजाय भोगिरहेको छु। अन्तिम शेर, मैले यो जन्ममा सजाय भोगिरहेको छु, कुनै जन्ममा अपराध गरेको हुनुपर्छ। मैले यो जन्ममा सजाय भोगिरहेको छु, कुनै जन्ममा अपराध गरेको हुनुपर्छ। चिमोट्नुहोस् कि पात झरेको हुनुपर्छ, कि सुकेको जिन्दगी मरेको हुनुपर्छ, कि सुकेको जिन्दगी मरेको हुनुपर्छ। धन्यवाद दिन चाहन्छु अोम् प्रकाश सरलाई। उहाँको अर्को गजल छ। तिमी मेरो जिन्दगीमा आऊ मात्र, तिमी मेरो जिन्दगीमा आऊ मात्र, तिमी मेरो जिन्दगीमा आऊ मात्र, केही चाहिँदैन साथमा रमाऊ मात्र। सरी। तिमी मेरो जिन्दगीमा आऊ मात्र, केही चाहिँदैन साथमा रमाऊ मात्र। अरे उसैको पछि पछि नलाग तिमी, अरे अरे उसैको पछि पछि नलाग तिमी, अरे उसैको पछि पछि नलाग तिमी, कसले मन पराउँछ थाहा पाऊ मात्र, तिमी मेरो जिन्दगीमा आऊ मात्र। आकाशको त्यो जुन त्यही हुन देऊ, आकाशको त्यो जुन त्यही हुन देऊ, आकाशको त्यो जुन त्यही हुन देऊ, बरु बाह्रै मास पूर्णिमा पठाऊ मात्र, तिमी मेरो जिन्दगीमा आऊ मात्र। जबरजस्ती एकपटक सोच मन मनै, जबरजस्ती एकपटक सोच मन मनै, मन पराउँछौ आँखामा सजाउ मात्र। जबरजस्ती एकपटक सोच मन मनै, मन पराउँछौ आँखामा सोच मात्र, मन पराउँछौ आँखामा सजाउ मात्र।
तिमी मेरो जिन्दगीमा आऊ मात्र, केही चाहिँदैन साथमा रमाउ मात्र। अँगाल्छौ लाग्छ छोड्ने छैनौ मलाई, अन्तिम शेर, अँगाल्छौ लाग्छ छोड्ने छैनौ मलाई, भेटेर आँखामा आँखा जुधाउ मात्र। अँगाल्छौ लाग्छ छोड्ने छैनौ मलाई, भेटेर आँखामा आँखा जुधाउ मात्र। तिमी मेरो जिन्दगीमा आऊ मात्र, केही चाहिँदैन साथमा रमाउ मात्र, केही चाहिँदैन साथमा रमाउ मात्र। धन्यवाद सुन्दर गजलहरूका लागि। र आजको बसाइमा अोम् प्रकाश देवकोटा सल्यानबाट हुनुहुन्छ, उहाँको अन्तिम गजल। कोही होला मलाई जीवन सोच्ने, कोही होला मलाई जीवन सोच्ने, कसैले मित्र कसैले दुश्मन सोच्ने। कोही होला मलाई जीवन सोच्ने, कसैले मित्र कसैले दुश्मन सोच्ने, छन् अरूको भलाइ नसोच्ने कति, छन् अरूको भलाइ नसोच्ने कति, आफ्नो धेरै सम्पत्ति धेरै धन सोच्ने, कोही होला मलाई जीवन सोच्ने। जो आउँछन् कुम्ल्याउन खोज्छन्, जो आउँछन् कुम्ल्याउन खोज्छन्, हाम्रा नेताहरूले कहिले जन सोच्ने, कोही होला मलाई जीवन सोच्ने। बाँदरहरू झम्टन मात्र खोज्न जाउँ, बाँदरहरू झम्टन मात्र खोज्न जाउँ, बाँदरहरू झम्टन मात्र खोज्न जाऊ, कसले चेलीको दुःख पीडा रोदन सोच्ने, कोही होला मलाई जीवन सोच्ने। सङ्कुचित सोचको साँघुरो दुनियाँमा, सङ्कुचित सोचको साँघुरो दुनियाँमा, सङ्कुचित अन्तिम शेर, सङ्कुचित सोचको साँघुरो दुनियाँमा को होला यो मनलाई आँगन सोच्ने, सङ्कुचित सोचको साँघुरो दुनियाँमा को होला यो मनलाई आँगन सोच्ने, कोही होला मलाई जीवन सोच्ने, कसैले मित्र कसैले दुश्मन सोच्ने, कसैले मित्र कसैले दुश्मन सोच्ने। सुन्दर सुन्दर गजलहरूका लागि अोम् प्रकाश देवकोटा सल्यानबाट हुनुहुन्थ्यो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि यहाँका यस्तै रचनाहरू पढ्न वाचन गर्न पाइयोस् र साहित्यिक कलमले यहाँको सफलताको शिखर चुमोस् र यहाँलाई पनि धन्यवाद दिँदै र यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा प्रति पनि आभार प्रकट गर्दै म प्रस्तोता ललिता समर्पण आजको बसाइबाट छुटिन चाहन्छु। फेरि अर्को भिडियोमा अन्य सर्जकका साथ उपस्थित हुने बाचा गर्दै जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।